समस्याग्रस्त सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनका विषयमा सत्तापक्ष र प्रतिपक्षबीच सहमति नहुँदा संघीय संसदको बजेट अधिवेशनको पहिलो दिन शुक्रबार दुवै सदनमा कार्यसूची नै प्रभावित भयो। संघीय संसदको बजेट अधिवेशनका लागि बोलाइएको राष्ट्रिय सभा र प्रतिनिधि सभाका बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भए। नेपाली कंग्रेसले सहकारीको रकम अपचलन सम्बन्धमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको समेत संलग्नताको आरोप लगाउँदै निष्पक्ष र स्वतन्त्र छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग पुनः अघि सारेको छ। कंग्रेस महामन्त्री गगन थापा भन्छन्,
प्रतिपक्ष दलले त्यत्रो सदस्य राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो, किन हामी चाहिने भन्दा बढी लचकदार भइरहेका छौँ। लामो समयदेखि सरकारको तर्फबाट भनिराखिएको गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहेको कुरा गृहमन्त्रीलाई उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो।
गृहमन्त्री लामिछानेमाथि संसदीय समिति गठन गर्नुपर्ने मागप्रति दलहरूबीच ठोस सहमति हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले सदनको अवरोध हटाउन अनौपचारिक संवाद जारी राखेका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सहमतिका लागि ठोस प्रगति नभए पनि सदनको बैठक बस्ने दिनसम्म सरकारले सहमतिका लागि कुनै न कुनै उपाय निकाल्ने बताए। उनले भने,
सरकार त सधैँ अहिले मात्रै होइन कि जति नै खेर पनि समस्याको समाधानको लागि चाहिँ तयार नै छ। अझ सम्माननीय प्रधानमन्त्रीज्यू त राजनीतिक निकास निकाल्नुपर्छ भन्ने बारेमा त जहिले पनि त चाहिँ लागिरहनु भएकै विषयवस्तु त करिब करिब स्थापित नै विषयवस्तु हो जस्तो मलाई लाग्छ।
भनेपछि समिति बन्ने भयो हैन?
अहिले समिति बन्ने कुरा गरे होइन, मैले समिति मैले बन्ने कुरा गरे होइन।
समिति बन्ने माग छ नि त, तर कंग्रेसको चाहिँ
समस्याको समाधान के गर्ने, कसरी हल निकाल्ने, निकास त एउटा बाटो त निकाल्नु पर्यो नि सधैँ यसरी नै। अब हामी त संसद त जहिले पनि अरू कुरा गर्न चाहिँ भन्दा पनि संसद अवरोधै गरिरहने, एउटा यसो केही विषय निस्क्यो भने संसद अवरोधै गर्ने जुन चाहिँ आइरहेको छ नि लगातार, यी विषयवस्तुहरू चाहिँ सही छैन।
सत्तारूढ दल एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसको माग अनुसार कुनै सांसद अनुसन्धान अधिकारी बन्न नसक्ने बताए। कंग्रेसले उठाएको विषय गलत रहेको भन्दै नाजायज ढंगबाट सम्झौता हुन नसक्ने उनले बताए। सहकारी ठगी गर्नेलाई कार्यवाही गर्ने हो भने समग्रतामा समिति बनाउन सकिने उनको भनाइ छ। उनले भने,
प्रमुख प्रतिपक्षले यो सांसद यो अनुसन्धान अधिकारी हो अनि त्यो हुनुपर्छ भन्ने बित्तिकै हामी चाहिँ मान्न पर्ने? म अनुसन्धान अधिकारी बन्न तयार छैन, म जस्ता कोही सांसद तयार छैन। अनि प्रमुख प्रतिपक्षले भनेको छ बस्नुपर्छ भनेर हुन्छ, हामी बस्न तयार छैन। उहाँहरूले उठाएको विषय गलत हो। गलत विषयमा नाजायज ढङ्गबाट सम्झौता हुन सक्दैन। यदि सहकारी ठगीहरूलाई बदमासी गर्नेहरूलाई कारवाही गर्ने हो भने समिति बनाऊ, त्यो समिति समग्रतामा हुन्छ। अमुक कोही व्यक्तिका नाम जोडेर समिति बनाउने यो इतिहासमा काहीँ परम्परा पनि छैन।
आगामी जेठ 1 गते बस्ने बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सदनमा देखिएको गतिरोध संवादबाटै टुङ्गिने भएकाले फराकिलो भएर दलहरूले लचकता अपनाउनेमा आफू विश्वस्त रहेको बताए। उनले भने,
प्रमुख प्रतिपक्षले एउटा राजनीतिक अडान कायम राखेको छ। हामीले सत्ता पक्षको एउटा अडान थियो। यद्यपि त्यो हुँदै गर्दाखेरि पनि समग्र सहकारीमा आज जुन किसिमको एउटा समस्या आएको छ, त्यो समस्याको त फेरि हामी सबैले जिम्मेवारीपूर्वक त्यो समस्याको समाधान पनि गर्ने होला। यस हिसाबमा अब छलफल अझ हिजो अस्ति जस्तो नभइकन अलि फराकिलो भएर अलि लचक भएर अगाडि बढ्छ कि भन्ने मेरो पनि अनुमान छ।
लचक चाहिँ को हुने, सत्तापक्ष कि प्रतिपक्ष?
लचक त हामी सबै हुने नि। अब देश र जनताको हितमा काम गर्ने भनेर राजनीति गरेपछि राजनीतिक पार्टीहरू सबै नै लचक हुनुपर्छ र हाम्रो मुख्य ध्येय चाहिँ न्याय सम्पादन गर्ने, अप्ठ्यारोमा परेका सङ्घ संस्थाहरू बचाउने र त्यो जनतासँग जोडिएका सबै कुरालाई हामी समाधान गर्छौँ भनेर राजनीति गरे पछाडि त हामी सबै नै लचक हुनु पर्यो नि, र त्यो सबै लचक हुन्छौँ भन्ने मलाई चाहिँ विश्वास।
राजनैतिक विश्लेषकले भने सत्तापक्ष र प्रतिपक्षी दलले मध्यमार्गी बाटो खोज्नुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालय राजनैतिक शास्त्र केन्द्रीय विभागकी पूर्व विभागीय प्रमुख प्राध्यापक डाक्टर मीना वैद्य मल्ल दलबीचको खिचातानीले जनतामा भ्रम सिर्जना गर्ने र प्रणाली नै प्रभाव पार्ने गरी संसद अवरुद्ध गर्दा कसैलाई फाइदा नहुने बताइन्। उनी भन्छन्,
यसले जनता र सिस्टममा ठुलो चाहिँ कन्फ्युजन ल्याउँछ। त्यो भनेको प्रजातन्त्रको एउटा दुर्भाग्य हो, अनलाइकली एस्पेक्ट हो। त्यो चाहिँ हुनु हुँदैन। दोषीलाई निर्दोष पनि बनाइनु हुँदैन, होइन, निर्दोषीलाई फेरि दोषी पनि बनाइनु हुँदैन। त्यसकारण फ्याक्ट फाइन्डिङको आधारमा सत्य के हो, तथ्य के हो, होइन, त्यसको आधारमा इस्युजलाई चाहिँ सकेसम्म चाँडै निराकरण गर्नुपर्छ। संसद नै अवरुद्ध गर्ने हिसाबले यो अगाडि यसरी जाँदाखेरि यो कसैको लागि पनि फाइदा हुँदैन, होइन? देश र जनताको फाइदा छैन यसमा।
संसदलाई सहमतिपूर्वक सञ्चालन गरेर जीवन्त, गतिशील र जनमुखी बनाउनु पर्नेमा पछिल्लो समय समस्याग्रस्त सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनका लागि कंग्रेसले अडान कायमै राखेपछि गतिरोध सिर्जना भएको छ। नीति तथा कार्यक्रम र बजेटमा छलफल गरेर पारित गर्ने मुख्य कार्यभार रहेको अधिवेशनमा 40वटा भन्दा बढी नयाँ विधेयक प्रस्तुत गर्ने सरकारको तयारी छ। किनभने हिउँदे अधिवेशनमा पनि विधेयक पारित गर्ने काम खासै हुन सकेको थिएन। बजेट अधिवेशनमा 30-40वटा विधेयक नै दर्ता गर्ने सरकारले गृह कार्य गरेको छ। तर यसअघिका अधिवेशनमा विधायकी कार्यले गति लिन नसके झैं बजेट अधिवेशनमा पनि संकेत देखिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।